यता हेर, यता यता यता।
एकछिन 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 अब।
ए भयो, ल, ल, भइसक्यो एकछिन।
भयो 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 भयो।
सो यस, फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै नै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियो एन्ड भ्लगमा। अनि आजको भ्लग चाहिँ मैले हेटौँडाबाट स्टार्ट गरेको छु, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी आएदेखिबाट हामीले पोखराबाट पानी लिएर आएको छौँ क्या, त्यति पानी र अनि चिसो छ। अनि आजको भ्लग चाहिँ तपाईँले थम्बनेल टाइटल हेरेर थाहा पाइ नै सक्नुभयो होला गाइज। आज चाहिँ हामीले बाबुको कपाल काटिदिनु लगाएको। हजुर मरे। अनि मम्मीले चाहिँ आज मेरो फेभरेट तरकारी बनाइरहनु भएको कि करेला र भिन्डी। हो, त्यो त मेरो फेभरेट हो। ल अन्त गरिदिनु त, टिका लाएर पैसा नि। हेलो मनोज। हेलो बाबा।
हेलो।
ओ हेलो मामा, आमनको मामा हेलो। हेलो छोरो।
टिका बनाइदेऊ न।
छोरी हेलो हेलो भनेर भन्छ। त्यस्तो छ बाबु चाहिँ, देख्न सक्नुहुन्छ। म त कहाँ यहाँ भ्लग गरेर, फुल पनि चाहिन्छ, फुल पनि दिन्छु। अनि आज चाहिँ बाबुको हामीले कपाल काटिदिन्छौँ कि बाबुको व्रतबन्ध गरिदिन लागेको हो र? हो र, अब त तपाईँले देखि नै हाल्नुहुन्छ के गरिदिनु लागेको, कसो गर्न लागेको भनेर चाहिँ। अनि उसलाई जति बाहिर जानु छ नि। हाई
हाई हाई
हाई। ऊ त जति आउला किन टोक्यो? हाई।
सियान नुनिलो हुन्छ, नाकमा हाल्छ, खान्छ।
हेर्नु बाहिर जाने अरे यसरी। जो टिका बनाउने के बुनु ल, भेनालाई भेनाजीलाई देऊ न। भेना जाऊ न बाहिर।
आऊ घुघु जाने।
आइजे गर्छ। अनि मामाको हातबाट सानो थोरै कपाल काटिदिनु पर्छ नि त, किनकि अब जे भए पनि मामा मामा हो, मामाको धेरै कर्तव्य हुन्छ। बाई सानो। हाम्रो लग्जरी गाडी, हामी चाहिँ अब पोखरा यो गाडीमा पनि जान सक्छौँ कि साथीहरू। अनि हामी चाहिँ आज कहाँ जाँदैछौँ त? हामी त जान्छौँ आज मेरो साथीलाई भेट्नलाई गाइज, किनकि अब मनोजको अब सबैलाई भेट्नुपर्ने, फुर्सद मिलाउनु पर्ने हुन्छ नि त है। हेलो हेलो, कहाँको मामा घर हो? मामा घर आएर धेरै मात्तेको गाइज। मसँग भयो भने मान्थ्यो, यहाँ त मान्दै मान्दैन, मसँग नि मान्दैन, मनोजसँग कोहीसँग पनि मान्दै मान्दैन गाइज। मैले चाहिँ अस्ति भनेको थिएँ नि त, हाम्रो पछाडिको क्यामेरा बिग्रेको छ भनेर। अनि त्यहाँ चाहिँ हामीले क्यामेरा बनाउन म आएकै दिन आएको, भोलिपल्ट नै गएको, हिजो अस्ति गएको क्यामेरा बनाइदिनु र भनेरलाई। त्यो मान्छेले गाइज मसँग यति न्यु खोज्यो कि मैले त्यहाँ त्यो मान्छेसँग गएर म झगडा गरेर नै आएँ कि, किनकि हामीले त्यो लेन्स फेर्नलाई मात्र पनि 4000 दिएको हजुर। अनि अहिले त आएर त 2000 दिएको। मैले फेरि लेन्स फेरिदिएको होइन, भाइलाई भनेको थिएँ मैले लेन्स फेरिदिएको होइन, मैले कस्तेको मात्र हो भनेर भनेको थिएँ भनेर चाहिँ भनेँ। अनि त्यही कुरामा चाहिँ हाम्रो सानो सानो झगडा पऱ्यो गाइस। तपाईँलाई यदि मोबाइल बनाउनु छ भने त्यस्तो ठाउँमा चाहिँ कहिले गएर नबनाउनु होला कि, एकदम किचक्कैहरूको घरमा ठाउँमा गएर चाहिँ कहिले नबनाउनु होला। ठाउँको ठाउँ झुटो बोल्दै अब के भन्ने त नि, अब हामीलाई पहिला लेन्स फेरिदिएको भन्यो, अहिले होइन भनेर भन्यो। हेटौँडाको मोबाइल पसल हो गाइस त्यो चाहिँ, एकदमै किचक्कै गाइस। अर्को मैले डिस्प्ले फेरेर लिएर गएको थिएँ, दाइको मोबाइल पनि डिस्प्ले फेर्न लिएर गएको थिएँ है, अब राम्रै त हुन्छ होला नि भनेर लिएर गएको थिएँ। त्यो मोबाइल पनि एक महिना नभइकन बिग्रियो। अनि एक महिना नभइकन बिग्रियो। त्यहाँ बनाएको मोबाइल चाहिँ प्रायः जस्तो सबै नै त्यस्तै नै त्यस्तै त्यस्तै नै भयो।
पाइयो गरिदियो। ल जा, फेरि पाइयो गरिदियो। यसरी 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 गरिदियो, यसरी यसरी भुतालिदियो।
ओइ छोटो सानो छोटो सानो हट सानो उज्यालो भैँसीको आया।
फेरि पाइयो गरिदियो।
आयो चुप्पा ल्याउनु त, चुप्पा चुप्पा चुप्पा।
पाइयो गरिदियो, पाइयो पाइयो पाइयो।
झक
पाइयो गरिदियो फेरि।
यस्तो राम्रो कपाल यस्तो बनाइदियो। बाक बाक। ऊ त्यो बोर्ड देऊ रे के त्यसलाई ल। I love you, Thanu. I love you. Happy birthday to you.
ह्याप्पी खाएँ मनोजेर। त्यही नै गाइज, अब टिकट सिका बनाउनु पर्ने हुन्छ नि, त्यसै भेट्छ है त।
कलस पनि राख्छ।
त्यसलाई के थाहा छ नि, अब बिचरा।
सानोको पूजा गरेको यता अलिकति देखाऊ।
हात हाल्दा है।
ह्याप्पी
छाना।
टिका लगाउनु जाने हो फेरि, ऊ निहुरिनुपर्छ।
हात थाहा पनि यसो गर्नु न।
गरिराखेको छु। जी गर भन्दा पनि गर्छ यसरी हात दिएन।
तिनचोटि लगाइदिएको।
भान्जालाई तिनचोटि अनि।
ल।
दुईचोटि। जी गर भनेर हात दिए त गर्छ। मामालाई जी गर सानो।
जी गर्दै जी।
जी ल।
जी।
दिइराख क्या, अलि उता लग न हात।
गुनुला हो।
गुनुले परी। मक्ख परी अलि माथि त लगाइदिनुपर्छ, छोरा मान्छे हो त छोरी हो त। ल, अब अलिकति फुल चुडेर भान्जा।
लाग्यो, लाग्यो।
ल, बाबुलाई लगाइदिनु।
ल, सानो। यहाँ।
टाउकोमा राख्नु न, शिरमा।
शिरमा राखिदियो।
ल।
ल, दुईपल्ट चिट चिट दुईपल्ट पार्यो।
ल, बुनुलाई पनि।
दुईपल्ट चिट चिट पार्यो।
बुनुको त टाउको नै झऱ्यो फुल। अलि मिलाएर है।
काननेरी, काननेरी चिरिक चिरिक मिलाउनु पर्दैन, काननेरी अलिकति।
काट्यो न।
ल त बुनेरी थाप त।
त्यो त।
दुइटैपट्टि।
तिनचोटि।
तिनचोटि चिरिक चिरिक।
कन्चेटी नै उखालिदिनु लगाइसक्यो। तिनचोटि अरे। अब एउटा बिचको भाग गर्दैन, हुँदैन बाबा?
तिनचोटि सातचोटि हो।
अब एकचोटि अब।
तिनचोटि सातचोटि।
तिनचोटि मात्र गरिदिनु। त्यो टिका झार्दै त्यहाँ राख्दै।
ल। भयो?
Happy birthday, ए, कस्तो एउटा हात गर्दा तिनचोटि।
ल।
ल, जी गर मामालाई जी। हात जस्तो गर। ल, जी। सानो जी। पैसा लगाइदियो, अब त के गर्दैन।
त्यो सानो नोट भयो कि?
बुनुको पालि अब बुनलाई नि दे।
च्यातिन्छ? ऊ च्यातिन्छ।
बुनलाई ढोक जबस्ते भन्।
ल,
नमस्ते छोरा।
ल, अहिले चाहिँ बाबुको अब कपाल काटिदिनु जानु लाग्यो, किन भन्दाखेरि माथिको चाहिँ यति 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 चाहिँ नकाटिदिने, यति मात्रै कि सट्ट यति मात्रै, चट्ट यति मात्रै। ल, त्यही नै हो, अब अहिले जाने बेलामा भेटौँ ल अहिलेको लागि। ल, अहिले चाहिँ बाबुको कपाल काट्न आएको हामी चाहिँ। आमा। मुले यति मात्रै हामी।
यसो मुलो राम्रो देख्दैन।
कति हुन्छ भाइ? अब यो कता आनन्दले गर्छु।
ल।
यता हेर, यता। यता, यता।
ल। अब यता। पक्रिने, स्वात्त घुम्छ नि त यो।
ल, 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 भएन है।
भयो।
सिधा बस। ल, नचला एकछिन। अलि यस्तो। पछाडि पनि छुट्याउनु, पछाडिको पनि छुट्याउनु।
छोटाइ छोटाइ, अलिअलि छोटाइ।
तर पछाडिको भन्दा नि अगाडिको त पछाडि मात्रै राख्छ नि, यस्तो के कर्ली टाइपको राख्छ नि यसरी, अगाडिको चाहिँ छोट्याएको नि। कस्तो देख्ला यसलाई? राम्रो देखिन्छ।
रुक न, रुक रुक। ए ए ए, हुनु लाग्यो सानो, हुनु लाग्यो।
यसको कर्ली हो नि त यस्तो हुन्छ नि त।
एकछिन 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 एकछिन, अब
ए भयो ल, काटियो।
ल ल, भइसक्यो, एकछिन।
भयो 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 भयो, सक्यो।
ए सिद्धियो अब ए।
हजुर हजुर, बेबी बेबी।
के भयो? ओहो।
माउ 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 माउ, हेलो। बेबी।
पछाडि पनि छुट्याउ।
अलिअलि छुट्याइदिनु पछाडि पनि धेरै उयो भइसक्यो।
छोटाइदिनु अलि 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 फेरि।
ल ल, भइसक्यो।
होइन सानो मामा, भयो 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 भयो।
त्यति हो कि अब ए।
हुनु लाग्यो सानो, हुनु लाग्यो, हुन लाग्यो। ल ल ल ल ल ल ल, कसले? आमा, होइन होइन होइन।
नबिगर्नु बसेको भयो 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 भयो।
ल
भयो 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 भयो, सक्यो।
ल जाऊ
ल।
भयो। ल घर जाने अब। कति भयो? ल अब चाहिँ हामी घर पनि आइसक्यौँ। भेट चाहिँ टाढै भयो, हाँसिरहेको मुलेर नि त्यसलाई के थाहा नि।
के यति राम्रो चाहिँ देखेको छैन।
तपाईँले काट हेर्नु त कस्तो राम्रो देख्थ्यो।
त्यही त, अनि मिल्दैन रहेछ भनेर
मिलेन अनि काट्दैनौ?
बेलै भएको छैन अरू पनि यस्तो कपाल।
ल
काट्दै हो त नि, उनीहरूको आफ्नो मन मर्जीले काट्दैन। अनि हेर
त्यो कपालै भालेको जस्तो हो पछाडि। मैले आर्मीको काटेर यसरी यसरी लाइन हानिदिनु भनेको कस्तो दामी।
पछाडिको त काटिदिनुपर्छ नि त। ल
मान्दैन भनेको बोल न बोल।
म हालेको क्या बोल्छु। सो गाइज अब एकछिनमा भेट्छु है। सो गाइज हामी चाहिँ बाबुको कपाल सपाल पनि काट्यौँ। काटेर चाहिँ हामी मैले चाहिँ मेरो पहिल्यैदेखिबाट बच्चैदेखिबाट साथी हो भनेर तपाईँहरूलाई मैले टिकटकमा पनि प्रायः पोस्ट गरिरहेको हुन्थेँ नि त। प्रायः त होइन, ऊ विदेश जाँदाखेरि गरेको थियो होला सायद, त्यतिखेर गरेको थिएँ। अनि इसासलाई चाहिँ हामी भेट्न जाँदैछौँ। ऊ चाहिँ ऊ जाऊ रे मनोज,
हजुर
ऊ लग्दैन मिलाउ यो लिएर जाऊ। अनि ऊ चाहिँ प्रेग्नेन्ट छ नि त। अनि उसको चाहिँ सुरुमा एउटा बेबी छ, बाबु छ, त्यही 4-5 वर्षको भयो, 5 वर्ष लाग्छ अब मङ्सिरमा। अनि फेरि अहिले त्यही 4-5 महिनाको भनौँ न, जन्मेको त नै ऊ प्रेग्नेन्सी 4-5 महिनाको। अनि त्यही भएर नि भेट्नलाई धेरै मन लाख भन्थ्यो नि। उहाँ त्यत्रो पोखराबाट आएपछि चाहिँ नभेट्ने त कुरा हुँदैन, अनि भेट्नै पर्यो। मुख धोएर मात्रै हिँडेको क्या गाइज म। ओहो यो हेटौँडा गर्मी सम्झ्यो भने त जिन्दगी फर्केर नआउनु जस्तो भयो। यस्तो गर्मी हो कि यहाँमा, म त सोच्न पनि सक्दैन कि गर्मी कस्तो छ भनेर चाहिँ। अनि मम्मीहरूलाई म त्यहाँ खानु मेरो बाबु गाछी। त्यो गाइज हामी चाहिँ आयौँ भने अटो चाहिँ उतैसम्म मात्र आउँदो रहेछ, उतै अटोमा आएको हामी चाहिँ। मैले बाबु चप्पल समातिएको यसरी। अनि हाम्रो मेहमान हामीलाई लिन आउनुभयो त्यहाँ दुईजना, हामी हिँडेछौँ यसरी।
फेरि पछाडिबाट हुन्छ फेरि कहाँ फर्कायो यस्तो नि।
के अगाडि मेहमान हुन्छ नि, हेर्न ठाउँहरू कस्तो राम्रो छ क्या। वा गाउँघर भनेपछि गाउँघरै हुन्छ क्या। यहाँबाट चाहिँ बाटो बिग्रेको कारणले चाहिँ हामी हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। के यसले त मलाई के सोच्यो होला, गाउँघरमा हुर्केको मान्छे हो। अनि हिजो आर्मी गाडी आएको थियो अरे त नि, यता कता आएको त नि? के यो हिजो हालेको रे? तर यो बाटो त लास्टै अप्ठ्यारो हो, उताको बाटो हेरिकन त। यहाँमा कति अल्गो हो त नि त्यो बाटो पनि। उताको राम्रो लागेको मलाई त। कस्तो र यस्तो अल्गो अल्गो त छैन नि त उकालो। होइन ल त्यो त ठिक हो, त्यहाँ पिच गरे होइन, तर बाटो त राम्रो हो नि त। यहाँको त ठाडै उकालो हो है। यसो हेर्दा पनि ला यहाँबाट झऱ्यो भने के हुन्छ होला जस्तो है सानो। हो कि मैले त छोरी आइ छोरी अँ भने देश छोराले त नि।
अँ,
अनि
एकछिन पनि सुतिनँ।
हामीलाई बाई गर्दै थियौँ। अब
अच्छा अच्छा।
उहाँ ठुलो मम्मीलाई गइदियो, ठुलो मम्मीले ठुलो बाबालाई चुप्पा दियो। उहाँ चुप्पा दिइराखेको छोराले।
मामा।
ठुलो त मामाकै याद छ।
मामा, ठुलो बाबालाई त।
गाइज, हामी चाहिँ निस्किन लागेको। बाटो चाहिँ यस्तो अप्ठ्यारो हो कि हिँड्दै जानुला होइन है। फेरि उताको माथिको बाटो अलिक उकालो भयो नि, हामीलाई तल झरेर अनि अटोमा पनि चिप्लो है। मम्मी त्यहाँ पछाडि हुनुहुन्छ, मनोज बाबुले रौँ अगाडि हाल्नु सबैजना। अनि म यहाँ उकालो झर्दा पनि सास हुन्छ कि।
उकालो झर्दा।
ए, ओह्रालो झर्दा नि। त्यो दिन हामी एकछिन त दिमागमा सोचिरहेको थिएँ कि के हो के हो भनेर चाहिँ। अनि अहिले चाहिँ लगभग त्यही 6 बज्न लाग्यो। अनि वहीँ बस्नु भन्नुभएको थियो, फेरि घर बहिनीहरू एक्लै छन् भनेर चाहिँ बसिनौँ। एकदम राम्रो ठाउँ छ गाइस यहाँ, जङ्गलै जङ्गल। वाउ, कति रमाइलो ठाउँ। अनि सबैजना त्यसरी हिँडिरहनु, मम्मी पछाडि त्यहाँ हुनुहुन्छ, झोला बोकेर हिँड्नुभयो। बाबुको लुगा लिएर आएको थियौँ फेरफार। कहाँदेखि हेर, फेरफार लुगाहरू लिएर आएको थियौँ बाबुलाई, यहीँ बच्चा हो, फोहोर हुन्छ भनेर चाहिँ। अनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ गाइज। आइयामा, त्यही नै हो, अब चाहिँ जान्छौँ अनि अटोमा गएर भेट्छौँ। सो गाइज, 7:30 भयो अहिले चाहिँ, 7:30 भयो।
कति बज्यो र?
अनि भ्लग चाहिँ भोलि आउने भ्लग हो। अनि हामी चाहिँ घर आयौँ तरकारी सरकारी लिएर, के तरकारी सरकारी लिएर आयौँ।
भन न।
अनि आएर चाहिँ बाबु चाहिँ सुत्यो, अनि मम्मी त्यसरी फर्सीको मुन्टा केलाइरहनु भयो गाइज।
उयो गरेको भए हुन्थ्यो नि।
त्यही नै हो, आजको भ्लग चाहिँ त्यति लामो पनि भएन। आज चाहिँ बाबुको कपाल काटेको प्लस साथीलाई भेट्न गएको भ्लग पनि यहीँ जोडिदिएको छु। आजको भ्लग तपाईँलाई के कस्तो लाग्छ, लाइक कमेन्ट प्लस नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। यति भन्दै म चाहिँ यहाँको माझबाट बिदा हुन चाहन्छु।
भोलि
हस्त नमस्ते, बाई बाई, जय नेपाल।
बाबा।